नेपाल प्रहरीको चमत्कारी काम, जङ्गलमा 2 दिनदेखि हराइरहेका 2.5 वर्षका बालकको सकुशल उद्धार गरिएको छ। पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 14 भागर स्थित सोनी तामाङ र नारायण तामाङको 2.5 वर्षका छोरा सिवान तामाङ अन्तत 2 दिनपछि जङ्गलमा सकुशल फेला परेका छन्। आमा बुवा दुवै रोजगारीको सिलसिलामा भारत रहेका कारण सिवान विगत 1 वर्षदेखि भागर स्थित मामा घरमा बस्दै र हजुरआमाको घरमा बस्दै आएका थिए र हेमकुमारी आलेसँग बस्दै आएका थिए। गएको मङ्गलबार बिहान करिब 7 बजे हजुरआमा घर नजिकैको शङ्खदेवी सामुदायिक वनमा च्याउ टिप्न गएकी थिइन्। त्यही क्रममा बोल्न समेत नसक्ने अबोध नाति सिवान हजुरआमाको पछि पछि लागेर जङ्गलतर्फ गएका रहेछन्। उनी बाटो बिराएर घनघोर जङ्गलभित्र बेपत्ता हुन पुगे। हजुरआमा घर फर्किँदा नाति नदेखेपछि गाउँलेहरू मिलेर सुरुमा खोजी गरेका थिए। त्यसपछि खबर पाए लगत्तै सशस्त्र प्रहरी बल नम्बर 31 गुल्म औद्योगिक सुरक्षा बेस प्रगति नगर इलाका प्रहरी कार्यालय गैँडाकोटको संयुक्त टोली जङ्गलमा तीव्र खोजी कार्यमा जुटेको थियो। सुरक्षाकर्मीको लगातार अथक प्रयासपछि भदौ 4 गते बिहान 9:40 घरबाट करिब 1.5 किलोमिटर उत्तर जङ्गलको झाडीमा बालकलाई जीवितै फेला पारियो। गालामा सामान्य कोतारिएको बाहेक बालकको स्वास्थ्य अवस्था सामान्य रहेको छ र उनलाई सकुशल आफन्तको जिम्मा लगाइएको छ। नेपाल प्रहरीले यो सक्रियता देखाएकोमा गाउँलेहरूले सेबासी दिएका छन् र नेपाल प्रहरीको निकै राम्रो उत्कृष्ट काम र चमत्कारी काम, सराहनीय काम यो रहेको छ र 50 घण्टा पछाडि बालकको सकुशल उद्धार गर्नु भनेको नेपाल प्रहरीलाई धन्यवाद दिन धेरै नै आवश्यक छ। जङ्गल जनावरको त्रास र भोक प्यास बीच 2 रात घनघोर जङ्गलमा बिताए पनि अबोध बालक जीवितै फर्किनु आफैमा एउटा ठुलो चमत्कारी बनेको छ। दिन रात नभनी बालकको प्राण रक्षा गर्न खटिने सुरक्षाकर्मी तथा सम्पूर्ण खोजी टोलीलाई उच्च सम्मान र सलाम दिनुपर्छ र सबैले नेपाल प्रहरी सशस्त्र प्रहरीलाई धन्यवाद र उच्च सम्मानका साथ इज्जत संस्कार र उनीहरूलाई धेरै ठुलो इज्जत दिनुपर्ने आवश्यक रहेको छ।